Welcome back to my new day new भ्लगको साथ हैन। सो स्वागत छ सबैजनालाई। अनि सो गाइस, मैले चाहिँ स्मल मिनी मिनी दोकान मिनी सप चटपटेको सो खोलेर मैले चाहिँ यहाँ बसिरहेको छु रेडी भएर हैन, देख्न सक्नुहुन्छ। अनि अब चाहिँ म मेरो कपालमा कलर लाऊँ भन्ने सोचमा छु। सो मैले चाहिँ अस्तिको शनिबार ल्याएको थिएँ क्या, कति 50 रुपियाँ गोटा कि 60 रुपियाँ भनेको थियो क्या कलर। रातोबाट खोजेको रातोबाटै भेटेन। अनि त्यही भएर मैले चाहिँ पर्पल पर्पल यस्तै यस्तै थियो होला हौ कलर ल्याएको, लाग्छ होला भनेर दुईवटा ल्याएको। झन् मलाई अलिकति पुग्दैन होला भनेर पनि अस्ति सुरुमा चाहिँ एउटा ल्याएको थिएँ, पुगेन। अनि त्यही भएर दुईवटा लिएर लाएँ त। सो एक हप्ता ठ्याक्कै भयो, देख्न सक्नुहुन्छ। खै कलर कहाँ छ मेरो? एक हप्ता पनि भएको थिएन होला हौ सायद, होइन? कलर चाहिँ ल्याएको एक हप्तामा भयो भनौँ न, तर लगाएको चाहिँ ल्याएको दिनै त लगाइनँ मैले, भोलिपल्टतिर लगाएको थियो होला, तर छैन। अब यहाँ आशुलाई चाहिँ मैले थोरै टुप्पा काट्नु मिलाउनु भनेर बोलाएको छु। अनि त्यसपछि चाहिँ म लाउँछु होइन। यहाँनिर कैँची छ। ल ल ल ल। ए सो मैले चाहिँ अब चाहिँ यो 20 रुपियाँ गोटाको ल्याएको छु, यो चाहिँ अलिक लाग्छ कि भन्ने आशमा। सो म चाहिँ पहिला म कपाल मिलाउँछु ल। काट्नु लाउँछु आशुलाई। आशु आइसक्नु छ सामान हेर्न हेरौँ ल, मलाई पनि चाहिएको थियो, छ भने चाहिँ म त्यो भैयाकोबाट लिन्छु, छैन भने चाहिँ त्यो भैयालाई म बाई बाई गरिदिन्छु गाइज होइन। के लिनुभएको भाउजू? ए कपाल होइन कि अमिलो उयो निचार्नेको छ? ए भैया, त्यसो भए तपाईँलाई बाई बाई, भैयासँग रहेन रहेछ गाइज। कति थियो कपाल चाहिँ? ए मसँग पनि कपाल त थियो, तर यति छ भयो, हुँदैछ हुँदैछ, मेरो चाहिँ यति छ। म पनि सार्छु भनेको, तर मेरो त कपालै अहिले त अलिक कम भएको छ क्या झर्नु, त्यही भएर। ए खोइ के के दलिदिन्छु दलिदिन्छु म त, नत्र त नुहाउने बित्तिकै काइँयोभरि यति हुन्थ्यो। अनि अब चाहिँ थुपार्छु भन्दै थिएँ। यहाँ कपालको चाहिँ एउटा छोप्ने बडीले लिइसक्नु भएको रहेछ होइन। सो यहाँनिर मैले चाहिँ लिइनँ, किनभने मलाई चाहिएको चिज चाहिँ अमिलो निचार्ने, त्यही भएर अमिलो निचार्ने चाहिँ रहेन रहेछ होइन। उयो माथि होला आँसु खाटमा, कहाँ हेर्नु त कैँची, कैँची र काइँयो नै यतापट्टि। सो अब म चाहिँ यो हल्का टुप्पा मिलाएर कलर लाउने टक्कसँगले। के घाममा त देख्छ हौ, ओइ घाममा त फेरि यहाँ त अलिअलि देख्छ त कि खोइ हौ, तर म अलिअलि हो कि भन्ने खालको चाहिँ देखिँदो रहेछ है। के यो मोबाइलमा चाहिँ देखेको होला नि कलर अलि अलिअलि देखिँदो रहेछ, त्यही पनि केही छैन।
घाममा त देख्छ।
अब म टुप्पा मिलाउँछु, आशुले चाहिँ यहाँ मिलाइदिँदै हुनुहुन्छ। तर कति कालो आयो हौ घाम यतापट्टिबाट भयो होला।
कालो भेषले गर्दा होला।
केही छैन, म गोरी निकाल्छु हामी।
अलिक अँध्यारोमा आयौँ नि त।
हो।
त्यही भएर।
यतापट्टि बस्दैछ तपाईँ? अटो स्टार्टै भएन हो फेरि। गाई चाहिँ अटो स्टार्ट भएन, यहाँ ठेल्दै हुनुहुन्छ। ठेल्नु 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 ठेल्नु। बाई बाई बुवा। अब चाहिँ मैले काटिसकेँ अलिअलि टुप्पा। अब चाहिँ मैले लाउन आँटेको मेहेन्दी छ, मेहेन्दी चाहिँ मैले यहाँ घोलिसकेँ होइन। म चाहिँ अब आज चाहिँ म मजाले लाउँछु भनेर म हातैले लगाइदिन आँटेको। सो हातमा लागेपछि चाहिँ अब कहिले जान्छ भन्दा नि पानी चाहिँ खेलाइराख्यो भने चाहिँ छिटै जान्छ होइन। अब धन्दा गर्नुपर्छ, लुगा धुनुपर्छ, नुहाउनुपर्छ, त्यसपछि मेरो गइहाल्छ नि। मेबी एक दुई दिनमा जाला, त्यही पनि जान्छ जान्छ भनौँ न। ए मैले ऐनामा हेरेर लाउन आँटेको छु कि, त्यही भएर। लगभग मेरो रेडी भइसकेको छ।
50को 50 नै त होला नि त्यसलाई। 50को कि उयो लगाएको हुन्छ कि अब यो 20को ल गाइस। अहिले चाहिँ मैले लगाइदिएँ ल्यातर पतर जता पाएँ त्यतै। सो यहाँ हुन्छ। अनि मेरो हात हात भरि मेहेन्दी मेहेन्दी लगाएछ गाइस। सो टाडा। केही छैन, मलाई बाल लाग्दैन। खोइ कता कता लाग्यो कता कता लागेन थाहा पनि छैन। आफ्नो च्यानल डलेका भरे म तपाईँलाई रिजल्ट देखाउँछु ल। पहिलो गराक पुरा खाँदैछ यहाँ गराकले, हेर्नु है यहाँ गाइस। मैले चाहिँ नक्कलीलाई दोकानै जिम्मा लगाइदिएको। हो हो, अब त्यहाँ झर्छ है उता साइडमा, आफै हालेर खाऊ भनेको त। यसरी लु, यो तिम्रो खानेकुरा। ए मुख फुलाती इधर देख। अहिले चाहिँ म यहाँ आलु चप बनाउनु लागेको क्या। यहाँनिर मैले बेसनको चाहिँ यो घोलिसकेँ, आलु पनि छ, तेल पनि तातिँदैछ। सो अलिक पानी मजाले उयो भएको नै हालिदिइहालेँ क्या फेरि मैले, त्यही भएर पिटी पिटी गर्दै चाहिँ यहाँ आलु उसिनिरहेको छु पानीपुरीको यसको लागि। अब चाहिँ म यो बनाउँछु गाइज, अनि तपाईँहरूलाई देखाउँछु ल। होममेड आलु चप। यो चाहिँ बेसन, धुले खुर्सानी, बेसार, अलिकति नुनहरू हालेर बनाएको छु। यसमा त अनि त्यस्तो केही पर्दैन भनौँ न, त्यस्तै त्यही सामानहरू हो, बेसार मात्रै हाल्नु परेन। अहिले चाहिँ मैले आलु चप बनाइसकेँ गाइज। मेरो चाहिँ आलु चप यस्तो भएको छ। सो यो चाहिँ आलु चप होइन ल, यो चाहिँ त्यो यसको उब्रे क्या बेसन, अनि त्यसलाई नै मैले यस्तो बनाइदिएँ। आलु चप चाहिँ यहाँ छ। अब म खाएर तपाईँहरूलाई भन्छु गाइज। म चाहिँ योबाट स्टार्ट ल, बेसन। किनभने अलिअलि आलु त झरेछ नि त, त्यही भएर स्वादै आयो। मिठो भएछ यो पनि आलु चप गाइज। नाइस। अहिले चाहिँ मैले नयाँ होइन, तपाईँहरूलाई म कलर देखाउँछु ल। खै खै कलर खै मेरो त ए आयो। वाउ, यसो घाममा चाहिँ यसो टल्किँदो रहेछ, तर यो निसा त घाममा पनि टल्किने खालको हो नि त, त्यही भएर अस्तिको पनि यस्तै टल्केको भए चाहिँ के जान्थ्यो क्या, के जान्थ्यो, तर टल्केन, के छैन, ठिकै छ यतिको पनि। ल अलल अल कस्तो देखेको तँलाई त काम उयो गरेर होला कि होइन गाइज। ल मान्छेको मेरो त टाउको त देखाउनु।
आज त बाल्टीहरू केही ल्याउनु भन।
मैले आज बाल्टी साल्टी केही ल्याइनँ। अनि अहिले चाहिँ आएको छ यहाँ लिजा है, चटपटे लिन।
कलमा हात धोएर आउनु।
सो यो कपाल चाहिँ मैले नहेर क्या चिसो थियो अनि यत्तिकै गरेको। निन ए निन भने निर्जला, त्यो कलमको उयसमै चिम्टी छ कि? चिम्टी चिम्टी छ कि? त्यो पनि ल्याइदेऊ ल मलाई।
ए भ्लग हेर्नु पर्ने दिदीको।
सबै सिधाबाट उयो खालको भएछ हौ।
छैन है।
खोइ दिदीले हेरेको अरे कि, अनि मलाई उहाँ पठाइरहेको थिएँ, के भएको यो यत्रो आइरहेछ त भनेर। सो लिजाले चाहिँ यहाँनिर 150को चटपटे लाने अरे, त्यही भएर यहाँ म बनाउँदैछु गाइज। होइन आन्टी? हो भन्नु न आन्टी। फेरि यता डङ्गेर के भन्नु र?
मैले दसैँमा बिचको खाना पनि दसैँ मात्रै दिन्छ हो निर्मल सामने है।
को तपाईँलाई कराउनु न, गएर भनिदिनु न भाउजूलाई, हेपेको क्या यिनीहरूले तपाईँलाई।
अँ। होइन, लिजा दिएन भने बिचको खाएर आउनु भन्नु। अनि भाउजूले दिन्छ भनेर भन्नु।
हेपेको हो क्या त्यसले, हेपेको।
लु पानी पनि ल्याइदेऊ त दिदीहरूलाई, कति माया गर्दैछ दुईजना छोरीहरू।
यहाँ छ पानी।
होइन, यता बाल्टिनमा हौ। लु जाउँ त दुईजना।
30 रुपियाँ पानी खाएको, पानीपुरी खाएको।
पानी पनि
किलो भइसक्यो।
खै दिँदै त पानी पनि अनि।
30 रुपियाँको पुग्छ? थोरै थोरै हाल्ने, पुगिहाल्छ नि। ए गिलो गिलो।
त्यहाँबाट भाइलाई के को पिर पर्यो?
थापा यता थापा न यहाँ
कहाँ?
तल ल।
नक्कली। कस्तो थियो बिर्सेँ। ए यस्तो।
बिर्स्यो भन्दै टाउकोमा हान्दै बस्छ।
तेल पनि हाल्नुहुन्छ?
सकिन्छ
त्यो सकिन।
लु मुस्नु मुस्नु हजुर, मजाले मुस्नु ल।
ल।
खसाउँछ लु।
भर्खर अगायो।
तपाईँको चिलाएको चिलाइसक्यो जुङ्रा छ।
निर्जला गिलो चटनी खानु।
के? अँ, प्याक।
ए यहाँ हेर्नु फेरि लुगा जस्तो छ।
ए ल। चिलगम खिला के गए चुम्मा। होइन आन्टी, फेरि हामी त चटपटे बनाउँदा पनि मनोरञ्जन पनि गरिदिन्छौँ है गाइस। आउनुहोस् आउनुहोस्, पिरो अमिलो च्वास्स चटपटे खानुहोस् भन्दै
कति त बोल्छ?
भ्लग।
ए।
नाकमुको राम्रो कान्छीको। यो चाहिँ झालमुरी है गाइस।
ए अँ, सुक्खा चटपटे झालमुरी हुन्छ नि त। गिलो चटपटे त्यो पनि हौ। ए
अनि झालमुरी त्यहाँ पनि, झालमुरी त्यहाँ पनि उसलाई गिलो बनाएको भनेको होइन?
फाल्टै हो यो।
हो र? आम्मामा। लु खाँदै हामीले कहिले दिन्छ? लु हामी पानीपुरी दिएन, म गइहाल्छु, मेरो काम छ।
यही त मेरी स्वीटहार्ट है।
गाइस चाहिँ हामी चाहिँ चटपटेको बनाउँदैछौँ। ए चटपटे भन्छ पानीपुरीको।
पानीपुरीको मसला बनाउँदैछ नक्कलीले। ऊ उता हेर।
ऊ ऊ ऊ ऊ ऊ भन्दैछु नि म।
नौ नै चाहिँ
भयो ल।
अब गिरौँ।
अनि गाइज, अहिले चाहिँ मैले सबै दोकान बन्द गरेर धन्दा सन्दा पनि गरेर सबै थन्काएर होइन, म चाहिँ सुत्न लागेको अब। सो आजलाई यो भिडियो यति नै भन्दै होइन। सो नयाँ हुनुहुन्छ भने लाइक होइन, अनि सब्सक्राइब अनि कमेन्ट गरिदिनु होला। सो मेरो चाहिँ अघि यस्तो भएको थियो, अहिले हेर्नु कस्तो भइसक्यो। पानी धेरै उयो गरेर क्या, अब धन्दा गर्नुपर्छ, ए पानी चलाएको चलाइ गर्नुपर्छ नि त, त्यही भएर। सो आजलाई चाहिँ यति नै भन्दै बाई बाई गाइज।